विद्या बुद्धि इसो दियै हे सरस्वती माता, कोइ जन भुलाउन इष्टमित्र आफन्तको नाता। सभ्यता संस्कार आफ्नो रीतिथिति माणौन, आत्मज्ञान हौ हृदयमा यो संसार जाणौन। कर्तव्यका बाटा हिटौन, मान्छे जुनी बुझाउन, इजा बुवा जिउना देउता जिउनाइ छना पुजाउन। मान्सै जसो व्यवहार गरौन मान्स मान्ससित, नैतिकवान हौन जनमिया चेला चेलीकित। इज्जत कदर गद्द सिकाउन, नौ राखुन कुलको, शिक्षा पढाउन मानवताको, माली हौन फूलको। पढी लेखी कोइ जन बनाउन महिला बलात्कारी, कुलका कलंक नहौन कोइलै अत्याचारी। ज्ञान ध्यान क्षमतावाला नहौन भ्रष्टाचारी, इमानदार हौन समाजमा नहौन कष्टकारी। जसो शिक्षा तमले पढ्या देश दुनियाँ धेकौ, आउन्या पुस्ता तम्रा नाउँको इतिहास लेखौ। गाउँ समाजमा आदर्श हौ, मान सम्मान बढौ, तम्रो शिक्षा कला गला कसैलाई नखडौ। सामाजिक हौन किताबी ज्ञान धर्म कर्म दिन्या, शिक्षा दियै हे सरस्वती सबको भलो हुन्या। गेदा मेदा अक्षर हैलै निको संस्कार सिकुन, जन्म मृत्यु पाप पुण्यलाई यै धरतीमै देखुन। मनका अनारा कुण्ठा ज्ञानकी बत्ती बलौ, विसंगति विकृति यो आब सबै ढलौ। सरस्वतीकी आशिष मिलौ, लेख्न्या कलम चलौ, यै सालकी श्रीपञ्चमी सबकी फुलौ फलौ, यै सालकी श्रीपञ्चमी सबकी फुलौ फलौ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन केशव मडैजीले लेखी पठाएको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। विद्या बुद्धि इसो दियै शीर्षक राखबर लेखिराइथ्यो। सात समुद्र पारी युएई अजमान सहरबठे, सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6, ऐठपुर कञ्चनपुर माल बसान मौजौ। आफू कामको सिलसिलामी परदेश भूमिमी छन् रे उइँबठे विद्या बुद्धि इसो दियै हे सरस्वती माता, कोइ जन भुलाउन इष्टमित्र आफन्तको नाता। सरस्वती पूजाका दिन सबै मान्स विद्या बुद्धि माग्दान, धन सम्पत्ति माग्दान, ठुलो मान्स भएको चाहनान, तर संस्कार, सभ्यता, आफ्ना इजा बुवा, देवी देउता, आफ्नो धर्म संस्कृति, एक आपसमी सद्भाव, माया, प्रेम, यो चिज कोइ लगै माग्दैनन्। इज्जत कदर गद्द सिकाउन, नौ राखुन कुलको, शिक्षा पढाउन मानवताको, माली हौन फूलको। इसो प्रकारको शिक्षाकी लगै कमी छ, जैका कारणले आज संसारैमी, हमरा देशै मात्र होइन, संसारैमी विकृति बड्डी बड्डी जान्ना छे। यो खुबै रुबस रचना कोसेली विचारकीलाई देउडा साहित्य रतन केशव मडैजीलाई बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमको आजको भाग श्रृङ्खला सुण्नैकीलाई तमले लगै रेडियो खोली बस्दिया हुनाले तमलाई लगै धन्यवाद छ। 8:40 सम्म आज लगै 12 लाखै बर्ती श्रोता मित्रसँगै बसबर तम हम कुरडी अरला, गीत संगीत सुण्ला, देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली लगै। देउडा साहित्य रतन सरस्वती भाट धामीजीले भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बठे लेखिराइछ एक रचना। पेसाले शिक्षण पेसामी छन्, पढाउनान। श्री पञ्चमीको शुभकामना शीर्षकमी लेखिराइछ। पहाड दार्चुलाको घर, दार्चुलाको माइत। बसन्त आइगयो भणी सिरसिर्या बतास, घर घर सबैका दैला भेटघाट अतास। बाग बगैँचाका माली फूलकी सुबास, पुतली मौरा लै आया रसै पाइन्या आश। प्रकृति चक्कर लाउनी रिटी घुमी फेरा, ऋतु अनुसारका त्यार यै सुदूर मेरा। बिसुले बर्मस्या त्यार बोकी ल्याउन्या पिठी, मान्स चोला जिन्दगीका ओकालाइन हिटी। ऋतुको स्वागत गरी पञ्चमी बसन्त, शुभका ध्यान रे धन्दा पाए लोकी अन्त। अक्षर लेखिन्या आजी छेडी नाक कान, जौका पात कान हाली प्रकृतिको मान। विद्याकी देवीको पूजा स्कुलका खाला, आरती सरस्वती माता बुढा है रे बाला। हे माता सरस्वती देवी विद्याको खाँचो छ, विकृति हटाउन्या एकै यो ज्ञान साँचो छ। मान सम्मानका साथै धन रे मनको, दुःख कष्ट हटाइदिने सब दुखी जनको। शरण तम्राइ छु माता, ज्ञानका छौँ भोका, विद्या त चिजै छ इसो जति सिक्यो थोका। धूप दीप अक्षता रे फलफूल चढाई, मनका मन्दिर कठै गरी हर्क बढाई। स्कुलै घर भयो माता, तमरोइ भर भयो, नन्तिना सिकाउन्या सिप तमरोइ बर भयो। अक्षरै धन भयो इजा, किताब सामल, गुजारा प्रसाद कठै नुन तेल चाङल। सेवाको विचारै कभै नहौ मन खाली, कृपा होइरौ बसन्तको बाग नहौ खाली। अफजस चपौलो कठै दडा पाइला चली, पेसाले सम्मान पाया तमुइ चढाइ ताली। रीति रे थितिकी कठै संस्कार माला, धायाले पाइने प्रभु हो तमराइ खाला। तबै त चलेकी सिट्टी संसार नामना, श्रीपञ्चमी काजबारको छ शुभकामना, श्रीपञ्चमी काजबारको छ शुभकामना। देउडा साहित्य रतन सरस्वती भाट धामीजीले लेखी पठाएको रचना थ्यो। श्री पञ्चमीको शुभकामना शीर्षकमी लेखिराइथ्यो। पहाड दार्चुलाको घर, भीमदत्त नगरपालिका 3, भासी कञ्चनपुरबठे। घर ठुलो हो कि नानो, एक तलाको हो कि दुई तलाको, तैले केही फरक पड्डैन। बस फरक पडन्छ त घरकी सरसफाइ रे सजावटले। घर कसरी सजाउने त्यो तमरो आफ्नो निर्णय। झ्यालमी लाउन्या आकर्षक रेडिमेड पर्दा चाहिएले मदन चोकलाई न्यू भुवनेश्वरी छ। तमले सजाएको घरलाई आजि और आकर्षक बनाउनैकीलाई नयाँ नयाँ डिजाइनका रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका पाइप तन सबै पाइनान्। घरै बसिबर न्यू भुवनेश्वरीमी कि कसो सामान पाइन्छ भणी जान्नैकीलाई फेसबुक खोलिबर हेर्या, न्यू भुवनेश्वरी सर्च अर्या, महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बडाउलो थ्यो। आज श्री पञ्चमी सरस्वती पूजा विशेष, तसै प्रसंगका केही रचना छन्। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीले श्री पञ्चमी विशेष भणबर मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइछ। फुलिग्याछ गुराउँजी फूल, फुलन लाग्या मेल, आइगयो बसन्त ऋतु समयका खेल। बिन्ती छ अज्ञानी बाटी सरस्वती काखमा, छुपुक्क आइबसिदेउ त अन्यारी आँखामा। लाइकाकी ओल्कन्या मन छ मयाकी फाँकमा, मौतारी है ठुलो गुण सम्झन्त्या लाखमा। सेता हाँस बसी माता जगत धाइरयाकी, धरती चम्काउने जति ज्ञान गाइरयाकी। आफुइतिर चिन्तकको मन डुलायाकी, सुनौला बगैँचाभरि फूल फुलायाकी। रोप्याकी फूलकी भाडी भमौरा डुलिग्या, सनिसार लप्कनाकी सरस्वती भुलिग्या। जैसित बसेरो नाइथी उइकी खानु गाली, जैका कोल तम्रो बासो उइ ज्ञानको माली। सोचिदेऊ सरस्वती माता दुनियाँ मनाउनु छ, अज्ञानी तमराई भर ज्ञानी बनाउनु छ। हे इजु विद्याकी खानी सोच्दिय छाउनाकी, आस्ताको भरोसा ताइको त्यो ज्ञान पाउनाकी। शुद्ध मनले पूजा अरी ज्ञान ध्यान जागनी, बिन्ती अरी सरस्वती है दुई कुरा मागनी। धरती जन्म्याका जति मनकी शुद्धिले, मिठो हौ मनको भाव काम गरौ बुद्धिले। दुधपानी छामन सक्न्या सरस्वतीको बल, सत्यता उभ्यान्द लागौ सत्यैकी हौ मल। सबैकी एकता होइजाऊ, हाँसी हाँसी गाँस होइजाऊ, खुली झाऊ शान्तिका बटा सुखको बास हौ। चालखेली बयाली गर्न्या खुला हिसाब हौ, दुधपानी अलग्ग होइझाउ न्याय निसाप हौ। निर्दोषीकी संकटमा सामना गर्नु हौ, पाप गर्न्या दोषीकी झट्टै नरकै मर्नु हौ। मन खोली हाँसन्या जसा खबर सुन्नु हौ, सच्चाका खुलिग्या बाटा सबैकी भण्नु हौ। हत्या हिंसा बलात्कार सबै बन्द होइझा, हे सरस्वती अन्यायलाई अमृतले धोइझा। कोइ पाप कोइ धर्म अद्दा कसो विद्या पायो, हृदय दाग लाग्दो हो कि कलि बौली आयो। काँ लुकी विद्याकी खानी इजो ज्ञानदाता, नैतिकताको शिक्षा दिदेऊ हे सरस्वती माता। सबैका मनका आँच पलुइ आइझाउ दया, योइ होइजाउ ज्ञानको फल सरस्वतीको माया। सफल सोच स्वच्छ मन उच्च रौ नामना, श्रीपञ्चमीको सबलाई छ शुभकामना, श्रीपञ्चमीको सबैलाई छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको रचना थ्यो श्री पञ्चमी विशेष भणिबर मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई। सरस्वती पूजाको शुभकामना शीर्षकमी वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीले उल्टाखामको जरमथलो गोबरैया 15 कञ्चनपुर बठै लेखिराइछ। पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन्। 2077 साल सरस्वती पूजा, मठ मन्दिर स्कुल आउन लगाई ध्वजा नेजा। फागुन मैना शिशिर ऋतु प्रकृति अनुकूल, सरस्वतीको महिमा गाई चढाउँ माला फूल। सरस्वती माताका गाथ पहिरन सेता, परिश्रमीलाई प्यारो माणी विद्या बुद्धिदाता। हातमा ज्ञानको वीणा पुस्तक रे माला, विद्वान भई धारण गर्नु दैवी गुणका चाला। सेतो कमल फूल आसन सेतो हंस चडो, अथाह छ अनन्य छ विद्या ज्ञानको घडो। सरस्वतीकी महिमा अपार लेखी सकिन्या नाइ, विद्याले सुख शान्ति दिन्छ हेर्या धेकिन्या नाइ। सरस्वतीकी महिमा लेख्दाइ धरती बनाई कागज, सागरकी मसी बनाई बयान गद्दो जगत। जंगललाई कलम बनाई सरसर लेखुँ कि, साहित्यको शिखर छुन हिमाल छेकुँ कि। जगदम्बा सरस्वती संसारै नामना, विद्यार्थीलाई विद्या दिने भक्तलाई भावना। बसन्त पञ्चमी भन्ना बसन्त श्रवण, विद्या ग्रहण गर्नाकी विकारको अर्पण। श्री पञ्चमी निको दिन अपुग्छ मानिन्छ, नारी हो देवीको रूप सम्मान गरिन्छ। सरस्वतीका फोटा मूर्ति रंग बिरंगले, सम्झी सजाउ होइर्यान विभिन्न ढंगले। स्कुल्यानको श्रेष्ठ काजबार अक्षर आरम्भ, सूर्य मकर रेखातिर नयाँ साल प्रारम्भ। रुखडाला पतझड भया गौंबाली हरिया, सरस्वतीका कीर्तन भजन बुद्धिमा भरिया। विद्या हो एकमात्रै मित्र भवसागर तराउन्या, न कोइ चोद्या न कोइ खोस्या नै काहीँ हराउन्या। नाककान छेड्या आजैका दिन गेदा मेदानको, दिनदिनै ओसिलो हाल्ला जौका पात आउनको। विद्या हो पवित्र धन कष्टमा साथ दिन्या, विद्वान विनम्र हुन्छ दुखीलाई हात दिन्या। राजा स्वदेशमा पूज्य विद्वान संसार, विद्याले बनाइदिन्छ अजर अमर। वाणीमा लक्षिन बसौ शुभ आऊ भावना, श्री पञ्चमी काजबारको सबलाई शुभकामना, श्री पञ्चमी काजबारको सबलाई शुभकामना। सरस्वती पूजाको शुभकामना शीर्षकमी वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीले लेखिराइथ्यो, भीमदत्त नगरपालिका 15 गोबरैया कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद हिरा जोशी भट्टजीलाई यो रचना कोसेलीकीलाई। धर्म कर्ममा आस्थावान मित्रजनहरूमा खुसीको खबर। भवानी दत्त चटौत शास्त्रीद्वारा नेपाली भाषा टीकामा सम्पादित कर्मकाण्ड भूषण नामक कर्मकाण्ड किताब संशोधित दोस्रो संस्करण बजारमा आइपुग्यो। यसका विशेषताहरू: संस्कृत भाषालाई ठूलो र भाषा टीकालाई सानो अक्षरमा लेखी श्लोकलाई श्लोकैमा र गद्यलाई गद्यैमा अनुवादित गरिएको। कूर्माञ्चलीय पद्धति र सुप संस्कृतिमा आधारित। अघिको भन्दा कागज राम्रो र कलात्मक कभर भएको।
कर्म सम्बन्धी निर्णयहरू र सामग्री सूची राखेको। पाइने ठेगाना: दुर्गा पुस्तक भण्डार, गल्ली नम्बर 1, महेन्द्रनगर। न्यू महारुद्र पुस्तक पसल, गल्ली नम्बर 5, महेन्द्रनगर। चौलानी पुस्तक पसल, महेन्द्रनगर। समैजी पुस्तक पसल, डडेलधुरा। शैलेश्वरी पूजा पसल, रातो पुल, उत्तर बेहणी, धनगढी। यो व्यापारिक बढाउलो थ्यो। आज श्री पञ्चमी, सरस्वती पूजा। आजका दिनलाई केही लै नयाँ काम अद्दैकीलाई निको दिन मान्नाहन्, अपुग्छे दिन मान्नाहन्, त आजबठे कैयौँ मित्र नयाँ कामको सुरुवात लगै अद्दाहन्। आजका दिन नाना गेदा मेदानलाई अक्षर चिनाउनाहन्, पछ्याणाउनाहन्, हात कलम समाइबर कापीमी कोद्द लाउनाहन्। त आजको दिनलाई निको माणबर स्कुल लगै हाल्लाहन्। सबै विद्यार्थी भाइ बैनान जो लगै आजबठे स्कुलका दिन सुरु अद्द लाग्या, उन सबैलाई निको शिक्षा, निको सभ्यता, निको संस्कार मिलौ, सरस्वती मातालाई हमरो बिन्ती छ। रे जति लगै शिक्षा पाइराइछ, तन सबै पाएकी शिक्षामी आफ्ना खुट्टा पाइला लगै चालुन, हाम्रो त्यो लगै शुभकामना छ। आजबठे नयाँ काम सुरु अद्दारहेका सबै मित्रलाई, आज त कैयौँ मित्रले ब्या लगै अरिराइछ, वैवाहिक जीवनमी लगै बादिरैछन्, तन सबैलाई शुभकामना छ। रे देशमी सुख शान्ति समृद्धि छाइजाऊ, हमरा नेतानलाई लगै सद्बुद्धि आइजाऊ, यो लगै हमरी भगवानसँग अथवा सरस्वती मातासँग यो लगै बिन्ती छ। त अब केही फरक प्रसंगतिर हम रचना लैना। अब देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको एक रचना छ। गोदावरी नगरपालिका 4, बास्कोटा कैलाली बठे देशकी व्यथिति शीर्षक राखबर लेखिराइछ। देश चलाउन्या सिस्टम छैन, सिस्टम बिगडियो, मनमर्जी असभ्य चाला अगाडि बढियो। आफ्ना आफ्नाइ तानाबाना, आफ्ना आफ्नाइ नारा, आफ्ना आफ्नाइ संगठन बनाउन लाग्या सारा। पार्टीका विकास भया, देश विकास काँ भया, जनताका भोटले नेता सांसद मन्त्री भया। जनतालाई सुविधा छैन, सदाइँकी सास्ती छ, जनताको गुजारा छैन, सत्ताकी मस्ती छ। कर बढाई, मालपोत बढाई, महँगी लग बढाई, जनतालाई ढाड सेक्ने कर, आफ्ना भत्ता बढाई। जनताले तिर्याका कर तम्खीलाई भत्ता भई, गणतन्त्र मनमर्जी चाला पार्टीकी सत्ता भई। सोधी खोजी जागिर दिने आफ्ना निकटलाई, काहीँ पनि आधार छैन गरिब विकटलाई। अड्डा अफिस घुसखोरी छ, दाम दिया काम हुन्या, दाम नदिया काम हुनैन, सेवाग्राही हुन्या। समतारै व्यापार चल्लो अड्डा अफिसमी, सेवाको भावना छैन कसै कारिन्दामी। जनताले तिर्याका कर तलब खाना छन्, जनताको काम गर्ने बेला घुसै खाना छन्। कुपन सिस्टम काम हुन्या नै पैसाका कुपन, पक्षपाती कर्मचारी जनताका दुश्मन। तक्दैन सत्ताको बोस देशकी व्यथिति, हाकिम साप तक्दानौ कि अड्डाकी बेरीति। सिस्टमले काम अर्दिय अड्डा अफिसको, निस्वार्थले सेवा अर सोझा मानिसको। सत्ता घर भ्रष्टाचारी अड्डामी घुसखोरी, ठौर ठौर बलात्कार हत्या हिंसा चोरी। पहिलो विकास भ्रष्टाचार, दोस्रो बलात्कार, तेस्रो कमिसन तन्त्र योजनाका सार। चौथो विकास करदस्तुर महँगीको मार, पाँचौं विकास जागिर दिने पार्टीका आधार। नौकरी किनेर खानु 2-3 लाख हाली, भ्रष्टका तालुमी आलु सोझाकी कहाली, भ्रष्टका तालुमी आलु सोझाकी कहाली। देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीले देशकी व्यथिति शीर्षक राखबर लेखिराइथ्यो, गोदावरी नगरपालिका 4, बास्कोटा कैलाली बठे। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीलाई यो रुबस रचना कोसेलीकीलाई। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको एक रचना छ, किशोरी बलात्कार हत्या विशेष शीर्षकमी लेखिराइछ। पुर्चुणी नगरपालिका 2, जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो, बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँ टोल कञ्चनपुर अच्याल माल बसाहन। तीन मूर्ति बलात्कार हत्या हमरा सुदूरमा, न्याय पायो निसाफ यिनले सरकार हजुरमा। 2062 साल जेठ थियो मैना, संकटकालकी भोरभार अभियानमाइ झान्ना। गाउँघरैका कुकर्मीनले बलात्कार अरिछ, पार्टी खाइ भण्या हो भणी रातैमा मारिछ। तीनजना अपराधी भयान जंगलै लैग्यान, दुरा त काँ पकै भणी ती दुष्ट खोज्जान। मारीबट्टी जंगलमा रुखमा झुण्याइछ, दुरा त विपत्ता भणी पुइ हल्ला पिटिछ। आफुइ मारी आफुइ खोज्जा रुखमा भेटाइछ, पासोलाई मारेकी भणी मान्सलाई बोलाइछ। खोजबिन अद्या टोली आइछ, लासलाई हेरेछ, पासो त नक्कली जसो टोलीले ठहराइछ। दुईजना अपराधी केटा भागबर भारत, घरमा बसेको दुष्ट खुब फुर्ती मारुन्छ। टोलीले अनुसन्धान अर्यो तै दुष्ट पिटेछ, त्यो दुष्ट साबित भैछ, तब बयान दिएछ। जे जसोलै अरिबटी मुगलान है बोलाइछ, ती पन साबित भ्यान श्रम कैद गराइछ। श्रम कैद अराइबर खुब काम गराइछ, 63मा दुवै पक्ष सम्बन्ध होइगैछ। नियमपूर्वक दुईजनालाई सरकारमा सौंपेछ, सरकारले हेरफेर अरी कैदमा हालेछ। लगत्तै 3 महिना पछा निरीक्षण अरेछ, पैल्लीका नियमलाई बदर गरिदिछ। ताली बजाई ती अपराधी घरमा आइबस्या, जित्यौं जित्यौं भुणिबर नाच लाउनु पस्या। लाज माणी मुइ के अरुँ मेरा साक्कै भज्जी, पीडितैकी झुरी मद्दु अपराधीकी मर्जी। यो काण्ड बैतडी जिल्ला महादेव थान, 17 वर्षे बालिका हुन् दुरा तैको नाम। दोस्रो लेखिराइछ निर्मला पन्त भणबर, 2075मा साउन 11 पैठ दुराको झो निर्मलाको निर्मम हत्या भएछ। बस्नलाई गयाकी भैछ साथीका घरमा, विश्वासले झान्या भैछ साथीका भेटमा। जे जसो प्रकार भैछ पडी दुष्टा हात, जबरजस्ती दुष्टौनले अरिछ हातपात। बलात्कारी हत्या अरी लास खेत्यो लिखाड, पीडितकी झुरी मद्दु दुष्टकी बाहाड। 13 वर्षे निर्मलाको बलात्कार हत्या, 30 महिना बितिसक्यो निसाफ नाइ भ्यो सत्य। तेसरो भागरथी भट्ट भणबर लेखिराइछ, 2077मा माघ 21 पैठ चडेपानी भागरथीको इसोइ हत्या भएछ। 11मा पढ्ने केटी 17 वर्षीया, दुष्टले बाटाइमा मार्यो घर नाइ फर्किया। घटनाका बयान सुणी मन झिक्कै रुन्छ, सुच्चा सुच्चा हिक लागि थरथर हात काम्छ। दुरा बम निर्मला पन्त न्याय नपाई सडेका, दोषी छन् मन पडी बस्या पीडित रोएका। आजसम्म भागरथीको लास घरमा बास, सत्यको विजय होइजाऊ अपराधीको नाश। अपराधीको खोजी अरौँ हे दैव कानुन, अपराधीको कुलै नाश दैवले गरुन। कति छन् युवतीनलाई अल्झाउन्या साधन, यिनको रक्षा तम्राइ हात हे दैव कानुन। तेस्रो काण्ड तोमाइ पड्यो भागरथी भट्ट, अपराधीको कान तानी ल्याइदे सामने झट्ट। बलात्कारी हत्या अद्दो कति आत्मा दुख्ला, कानुन त के कसो अद्दो हाम त मुख थुक्ला। दुरा बम निर्मला पन्त न्याय नपाई रोएका, पीडित रोएका रोयै अपराधी हाँसेका। तँ त निसाफ जसो पाउँछै भट्ट भागरथी, तेरा निउति लडेका छन् निष्पक्ष छन् जति, तेरा निउति लडेका छन् निष्पक्ष छन् जति। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना थ्यो। किशोरी बलात्कार हत्या विशेष भणबर लेखिराइथ्यो। पुर्चुणी नगरपालिका 2, जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो, बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँटोल कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई यो रचना कोसेलीकीलाई।
नाइ जानो स्कुल इजा जंगलको बाटो छ शीर्षकमी वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले लेखिराइछ। अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुरा बठे। नाइ जानो स्कुल इजा जंगलको बाटो छ, यै हाम्रा नेपाल देशको कानुन लै लाटो छ। सँगका साथीभाइ मेरा आगा पछा गया, कोइ बैरी लागन्ना इजु मै एकली भया। एकली नै हिट्टा जसो पहाडन माल, लाउन्या खान्या उमरमा बिनकालैको काल। पढी लेखी कि अद्दु हो जिउ ज्यानको भर नाइ, को आउँछ कालबैरी बनी बाढ हाल्याको सर नाइ। स्कुल है फर्कन्या बेला कोइ बैरी लाग्याले, इजुकी रोइ मर्न होलो म मारी भाग्याले। एकली जंगलका बाटा काँको लुगिरन्छ, रातलै डरले निन्नाइ कुकुर भुगिरन्छ। को आउँछ पाहुनाका भेष बास्तिना बाटो नाइ, सक्याको स्वागत गरी गास्तिना बाटो नाइ। कसेरी ज्यान जोगाइ राख्दु चेलीका जातले, भरभरौसा कसैको नाइ क्याद्दु हो साथले। कि फलौ काँकडी बेली रुख नपाउन्या भयो, मर्याका लासले पन सुख नपाउन्या भयो। नै मुख धेकाउन जसो दुष्कर्म बात लाग्या, बची हिट्टु कसेरी हो बैरीको हात लाग्या। इसा छन् चेलीका व्यथा यै मेरा देशमा, काल बनी को को ब आउँछ राक्षसकी भेषमा। कति चेली बलात्कार भइन्, कतिको ज्यान जान्छ, अपराधी पकोड्डा हैलै बचाउन ध्यान जान्छ। कि गरौँ स्कुल पढी कै दिनको मारन छ, दोषीलाई कारबाही नहुने केइ केर त कारण छ। चेली बैनी सबैका छन्, इसो क्याकी हुनो, आफ्नी चेली बैनी सोच्या भिसो क्याकी हुनो, आफ्नी चेली बैनी सोच्या भिसो क्याकी हुनो। नाइ जानो स्कुल इजा जंगलको बाटो छ शीर्षकमी वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीलाई यो रचना कोसेलीकीलाई। बिरुवाराम लुहारजीको एक रचना लगै तारतारै सुणाइहालौँ। मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडी बठे लेखिराइछ। विशालपुर माविमी पढाउनान, पेसाले शिक्षण पेसामी छन्। कैलाई क्याको चिन्ता शीर्षकमी लेखिराइछ। सरकारलाई चुनावको चिन्ता, संसारलाई कोरोनाको, गरिबलाई आफ्नी चिन्ता, हातमुख जोर्नाको। नेतानलाई कुर्चीको चिन्ता, जनता भागरथीको, हत्यालाई पत्ता लाउन्या को होलो तत्तिको। शक्ति प्रदर्शनको चिन्ता नेतानलाई होइरैछ, भागरथी बैनीकी निउति याँ जनता रोइरैछ। भोटरलाई घर आउन्या चिन्ता वैशाख मैनाकी, हमलाई त रातदिन चिन्ता भागरथी बैनाकी। कञ्चनपुरवासीलाई चिन्ता निर्मला पन्तको, यै देशकी पार्टीलाई चिन्ता नेपाल बन्दको। कोरोनाकी औषधिको चिन्ता छ रोगीनलाई, रातदिन कुर्चीको चिन्ता सत्ताका भोगीनलाई। भागरथीका हत्याराको सबैलाई छ चिन्ता, हत्यारा मिल्याको नाइथी हुन पसिग्यो निन्दा। निर्मला पन्तको जसो याँ लै हुन्ना रैछ, भागरथी बैनीकी निउति राष्ट्र रुन्ना रैछ। आयाका छन् गयाका छन् भागरथीका गाउँमा, कति हुन्छ रुप्या खर्च यै बैनीका नाउँमा। हत्यारा मिललो भन्या टुट्ट लाग्यो आश, ओ बैनी भागरथी तेरो स्वर्ग होइजाउ बास। हत्यारा खोजिदे सरकार, जनतालाई दे न्याय, निर्मला पन्तको जसो जन हौ अन्याय। हत्यारा रे बलात्कारी खोजी गरी फाँस दे, पापी तन कुकर्मीलाई कठघरामा ठाँस दे, पापी तन कुकर्मीलाई कठघरामा ठाँस दे। बिरुवाराम लुहारजीको रचना थ्यो, कोटीगाउँ बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद बिरुवाराम लुहारजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। भोल 8:05 मी भेटला, बाँकी कुरडी भोलै अरला। ऐल समय सकियो, बिदाबारी माग्दौ। नमस्कार।